कार्लो एन्सेलोटी ब्राजिल फुटबल टिमको प्रशिक्षक नियुक्त भएपछि समर्थकमा अपेक्षा वात्तै बढेको थियो। टिम प्रतिभाशाली खेलाडीले भरिएको थियो। यसलाई फेरि अनुशासन, स्पष्ट रणनीति र विजयी मानसिकता दिलाउने व्यक्ति उनै हुने विश्वास गरिएको थियो। तर खासमा समस्या अर्कै थियो र त्यो एन्सेलोटीको तहबाट मात्रै समाधान हुने खालको हल्का थिएन। त्यसैले फुटबल पण्डितहरूले विश्वकप सुरु हुनुभन्दा धेरै पहिलेदेखि नै भन्दै आएका थिए, विश्व फुटबलमा ब्राजिल अब पहिला जस्तो खतरनाक छैन। कतिसम्म भने दक्षिण अमेरिकामा उनीहरूले अर्जेन्टिना, उरुग्वे र कोलम्बियापछि मात्रै ब्राजिलको नाम लिन थालेका थिए। नभन्दै ब्राजिलले आफ्नो पछिल्लो विश्वकप इतिहासकै सबैभन्दा ठुलो धक्कामध्ये एक बेहोरेको छ। 2026 फिफा विश्वकपको अन्तिम 16मा 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वेसँग 2-1 गोलले पराजित हुँदै ब्राजिल प्रतियोगिताबाट बाहिरिएको छ। यो हारलाई पक्कै पनि ब्राजिलियन फुटबलका लागि पूर्ण असफलताका रूपमा स्मरण गरिनेछ, किनभने सन् 1990 को इटाली विश्वकपपछि पहिलोपल्ट ब्राजिल अन्तिम 16बाटै बाहिरिएको हो। त्यसबेला ब्राजिललाई अर्जेन्टिनाले आउट गरेको थियो। त्योभन्दा पछाडि ब्राजिल कहिले पनि राउन्ड अफ 16बाट आउट भएको थिएन। हरेक विश्वकपमा कम्तीमा क्वार्टर फाइनलसम्म त ब्राजिल पुग्थ्यो नै। तर यसपल्ट न्यू जर्सीमा नर्वेसँग हारेपछि 5 पल्टको विश्व च्याम्पियनको त्यो निरन्तरताको पनि अन्त्य भएको छ। नर्वे विरुद्ध ब्राजिल कुनै पनि समयमा सहज देखिएन। टोलीले केही राम्रो अवसर सिर्जना गर्यो। पहिलो हाफमा ब्रुनो गुइमारासले पेनाल्टी नै मिस गरिदिए। भिनिसियस जुनियर, एन्ड्रिक र नेमारले व्यक्तिगत रूपमा राम्रै खेले पनि टोलीले समग्र रूपमा स्पष्ट गेम प्लान चाहिँ देखाउन सकेन। ब्राजिलको मुख्य पहिचान नै सामूहिक संरचना हो, तर यहाँ व्यक्तिगत प्रतिभामै बढी निर्भर रहेको देखियो। इन्जुरी समयमा नेमारले गरेको पेनाल्टी गोलले हारको अन्तर मात्रै घटायो। विश्वकप उपाधिका लागि दावेदार मानिएको टोलीका लागि अन्तिम 16बाटै बाहिरिनु भनेको निसन्देह ठुलै असफलता हो। कार्लो एन्सेलोटी प्रशिक्षक नियुक्त भएपछि समर्थकमा साँच्चै अपेक्षा बढेको थियो, तर उनको प्रोजेक्ट पनि यहीँ समाप्त हुन पुगेको छ र यसका केही कारण छन् जुन ब्राजिलको सिस्टम बाहेक अरूले सुधार गर्न सम्भव हुँदैन। आउनुहोस् अब कुरा गरौँ सन् 2002मा विश्वकप जिते यता ब्राजिललाई के भयो भन्ने बारे। खासै फुटबल नहेर्ने मान्छेलाई पनि तपाईँले विश्व फुटबलको कुनै एउटा टिमको नाम भन त भनेर सोध्नुभयो भने उसले पक्कै ब्राजिलको नाम लिन्छ, किनकि विश्वमञ्चमा ब्राजिललाई चिनाएकै फुटबलले हो। कुनै समय यस्तो ठानिन्थ्यो ब्राजिलियनको खुट्टामा फुटबलले पनि रमाइलो मान्छ। त्यसैले ब्राजिल भनेकै फुटबल अनि फुटबल भनेकै ब्राजिल जस्तो लाग्थ्यो। भनिन्थ्यो ब्राजिलियनले जस्तो सुन्दर फुटबल संसारमा अरू कसैले खेल्न सक्दैन। ब्राजिल टिमको नाम सुन्दा विपक्षीको पनि सातो जान्थ्यो। हुन पनि मैदानभित्र ब्राजिलले विपक्षीलाई पुरै डोमिनेट गरिदिन्थ्यो। लाग्थ्यो गेम जित्ने मात्र होइन कि कति डोमिनेट गरेर जित्ने भन्ने ताला चाबी उसैको हातमा हुन्थ्यो। जतिसुकै प्रेसरमा पनि खेलाडीहरू कुल देखिन्थे। विपक्षी आक्रामक हुँदा पनि रोनाल्डो नाजारियो, रोनाल्डिनोको भावभङ्गीलाई एकपल्ट सम्झिनुहोस् त। विश्व फुटबलमा जोगा बोनिटो भनिने शब्द खुब प्रयोग हुन्थ्यो कुनै बेला। यो ब्राजिलियन फुटबलको पहिचान थियो। पोर्चुगिज भाषामा जोगा बोनिटो भनेको सुन्दर खेल भन्ने हुन्छ। ब्राजिलले संसारकै सुन्दर तरिकाले फुटबल खेल्थ्यो। सन् 2002 यता विश्वकप जित्न लगातार असफल भइरहे पनि ब्राजिल अझै संसारकै सफल टिम हो। उसको नाममा 5 फिफा विश्वकप उपाधि छ, जुन अरू कुनै टिमसँग छैन र केही दशक अझै हुने पनि छैन। सन् 2026 सहित पुरुष विश्वकपका 23 संस्करणमा 109 म्याच खेल्दा ब्राजिलले 79 खेल जितेको छ, 20 बराबरी र 20मा हार बेहोरेको छ। विश्वकपमा ब्राजिलले 247 गोल गरेको छ भने 112 गोल खाएको छ। यसरी हेर्दा ऊ अझै पनि 135 गोल नाफामा छ। ब्राजिल एउटा मात्र यस्तो टिम हो जो हरेक विश्वकपमा छानिन सफल छ। विश्वकपमा पुग्न उसले अहिलेसम्म प्लेअफको घुमाउरो यात्रा गर्नु परेको पनि छैन। तर पछिल्लो 2 दशक ब्राजिल फुटबललाई के भयो? ब्राजिलको त्यो साख कहाँ गयो? मैदानमा ब्राजिलको त्यो आत्मविश्वास, जोय अनि जित खोइ। अचेल ब्राजिलका लागि जोगा बोनिटो शब्द किन सुट हुन छोड्यो? समर्थकहरू किन निरन्तर निराश छन्? सन् 2002मा जितेको पछिल्लो विश्वकप उपाधिपछि ब्राजिलको टिम किन ओह्रालो यात्रामा छ? अब हामी ब्राजिल फुटबलको ओह्रालो यात्रा अनि यसको कारण केलाउने प्रयास गर्नेछौँ। स्रोतहरू पश्चिमा मिडियाका खेल सम्बन्धी विभिन्न वेबसाइट र विश्लेषकहरूको अन्तर्वार्ताबाट एकत्रित गरिएको हो। विश्वकपभन्दा अगाडि कोनमेबल अर्थात् दक्षिण अमेरिकी छनौटको टेबलले नै ब्राजिल ठिकठाक छैन भन्ने देखाउँथ्यो। उसको चिर प्रतिद्वन्द्वी अर्जेन्टिनाले केही खेल खेल्नु अघि नै विश्वकपको टिकट काटिसक्दा ब्राजिल निकै सङ्घर्ष गरेर छनौट भएको थियो। फिफाले सन् 2026 को विश्वकपमा 32 को ठाउँमा 48 टिम खेल्ने व्यवस्था मिलाउनाले ब्राजिलको भाग्य फर्काइदियो भन्दा अतिशयोक्ति हुँदैन। दक्षिण अमेरिकाबाट पहिले उत्कृष्ट 4 टिम छनौट हुन्थे भने एक टिमले प्लेअफ खेल्नु पर्थ्यो, जम्मा 5 टिम छानिन्थे। नयाँ व्यवस्थापछि उत्कृष्ट 6 टिम सिधै विश्वकपमा छानिने भयो भने एक टिमले चाहिँ प्लेअफ खेल्नुपर्ने भयो। दक्षिण अमेरिकामा Brazil, Argentina, Ecuador, Uruguay, Paraguay, Colombia, Bolivia, Venezuela, Peru र चिली छन्। यीमध्ये Argentina, Brazil, Colombia, Ecuador, Paraguay र उरुग्वेले सिधा विश्वकपमा प्रवेश पाए भने बोलिभिया 7औं स्थानमा रहेर अन्तर्महादेशीय प्लेअफमा पुगेको थियो। तर प्लेअफमा इराकसँग हारेपछि उसले विश्वकपमा स्थान बनाउन सकेन। त्यसैले दक्षिण अमेरिकाबाट अन्तत 6 टोली मात्रै विश्वकपमा सहभागी भए। यसपल्ट ब्राजिल पनि बल्ल बल्ल छानिएको थियो। छनौट चरणमा तपाईँले उसका खेलहरू हेर्नुभएको भए, समर्थक नै भए पनि यसपालि पक्कै तपाईँलाई यो टिमसँग धेरै अपेक्षा थिएन। किनभने विश्वकप छनौटमा तपाईँले अर्जेन्टिना विरुद्ध ब्राजिलको प्रदर्शन देख्नु भएकै होला। ब्राजिलियनलाई अर्जेन्टाइनहरूले बिरालोले मुसो खेलाए जस्तो खेलाएका थिए। खेलभर 56% वर्चस्व राखेको अर्जेन्टिनाबाट 4 गोल खाएर ब्राजिलले 1 गोल हानेको थियो। त्यो एक गोल पनि क्रिस्टियन रोमेरोको ओभर ड्रिब्लिङका कारण भएको थियो, नत्र ब्राजिलले 4-0 को लज्जास्पद नतिजाका साथ घर फर्किनु पर्थ्यो। अरू खेल हेर्दा पनि ब्राजिलियन टिमको अवस्था त्यति राम्रो थिएन। कोनमेबलमा यो टिम पुरै भुत्ते खुकुरी जस्तो देखिन्थ्यो, हेर्दा खतरनाक तर धार नभएको जस्तो। खासमा सन् 2002 र 2006 यता टिम ब्राजिलले समर्थकलाई शान र सन्तुष्टि अनुभूत गराउन सकेकै छैन। विश्वकप जितिसकेका ब्राजिलियन पूर्व खेलाडीहरूकै कुरा सुन्ने हो भने ब्राजिलियन फुटबलमा त्यो मजा बाँकी छैन जुन 2 दशक अघिसम्म थियो। सन् 1950 देखि 70 सम्म पेलेसहितको टिम र त्यसपछि 1992 सम्मको जिको पुस्ताको समयलाई ब्राजिल फुटबलको स्वर्णिमकाल मानिन्छ। त्यो बेला ब्राजिलको प्रदर्शनलाई लिएर खुब तारिफ गरिन्थ्यो। ब्राजिलियनहरू सबैभन्दा सुन्दर तरिकाले फुटबल खेल्थे। पेलेसहितको टिमले सन् 1950 देखि 1970 सम्म विश्व फुटबलमा सनसनी नै मचायो। यो पुस्ताले ब्राजिललाई 3वटा विश्वकप उपाधि जितायो। त्यसपछि जिकोको समय आयो। यो पनि यस्तो पुस्ता थियो जसलाई संसारको उत्कृष्ट टिम मानिन्थ्यो। विश्वकप नै जित्न नसके पनि जिको टिमको प्रदर्शनलाई उच्च कोटिको मानिन्थ्यो। यो एरा सन् 1992 सम्म रह्यो। त्यसपछि ब्राजिल फुटबलमा अर्को स्वर्णिमकाल सुरु भएको देखिन्छ। डुङ्गाको क्याप्टेन्सीमा रोमारियो, बेबेटो, जोर्गिनो लगायत खेलाडी थिए। यो टिमले सन् 1994मा ब्राजिललाई विश्वकप जितायो। यति मात्र होइन, यसले केही वर्ष संसारको फुटबलमा दबदबा जारी राख्यो। पछि Ronaldo Nazario, Rivaldo, Ronaldinho, Cafu, Roberto Carlos, Kaka, Gilberto Silva जस्ता खेलाडी पनि आए। यिनै खेलाडीसहितको स्क्वाडले सन् 2002 को विश्वकप ट्रफी उचाल्यो। त्यसपछि नेमार जुनियर सहितको अर्को पुस्ता आयो जसले सन् 2026 को विश्वकपसम्म खेलेको छ। ब्राजिलियन टिममा अब नेमार एकमात्र खेलाडी थिए जोसँग ब्राजिलियन शैलीको फुटबल जीवित छ। उनले पनि अब ब्राजिलको पहेँलो जर्सी फुकाल्ने घोषणा गरेका छन्। अर्थात् अब उनी अन्तर्राष्ट्रिय फुटबलबाट बिदा हुने भएका छन्। फिटनेसका कारण पछि परेका नेमारको खुट्टामा फुटबल साँच्चै रमाउने विश्वास गरिन्थ्यो। भिनिसियस जुनियर, रोड्रिगो, राफिन्हामा पनि ब्राजिलियन फ्लेभर नभएको होइन, तर यो युरोपेली शैलीसँग मिक्सअप छ। टिमकै कुरा गर्ने हो भने ब्राजिलको पछिल्लो टिमले त्यो साख र क्षमता बचाउन सकेको छैन जुन सन् 2002 अघिको टिमसँग थियो। ब्राजिलियन टिमको प्रदर्शनमा पछिल्लो समय स्थिरता र एकरूपता देखिएन। तपाईँले गोल्डेन एराको टिमलाई हेर्नुभयो भने संसारकै उत्कृष्ट स्ट्राइकर, मिडफिल्डर र डिफेन्डर ब्राजिलकै थिए। सन् 2002 को जस्तो अहिले ब्राजिलियन टिममा सामूहिक जितको मानसिकता नै देखिँदैन, अर्थात् मिलेर जित्नुपर्छ भन्ने भावना नै पाइँदैन। गेम हेर्नुहोस् त, कति धेरै मिसकम्युनिकेसन, मिसपास र सेल्फिसनेस देखिन्छ। जबकि टिममा 101 क्षमतावान खेलाडी छन्। उनीहरू युरोपेली लिगमा चम्केका पनि छन्, तर राष्ट्रिय टिममा आउने बित्तिकै भुत्ते देखिन्छन्। सन् 2014 को फिफा विश्वकपमा चौथो स्थानमा सीमित भए यता अहिलेसम्म ब्राजिल फुटबल तलको तलै छ। पछिल्लो कोपा अमेरिकामा ब्राजिल क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। सन् 2024 को ओलम्पिक्समा ब्राजिलको टिम छानिनै सकेन। दक्षिण अमेरिकी फुटबल विश्लेषकहरूले अहिले अर्जेन्टिना, उरुग्वे र कोलम्बियापछि मात्रै ब्राजिलको नाम लिन थालेका छन्। हेर्नुहोस् त, 5 पल्टको च्याम्पियनको हालत।
ब्राजिलको डाउनफलको कारण चाहिँ के हो त? मूल प्रश्न यो छ। 2 दशक अघिको खतरनाक ब्राजिलियन टिम यति साह्रो भुत्ते कसरी भयो त? पश्चिमा मिडियामा आएका समाचार लेख र फुटबल विश्लेषकहरूको भनाइलाई सार मान्दा ब्राजिल फुटबलको ओह्रालो यात्राका पछाडि एउटा मात्रै होइन, धेरै कारण छन्। तीमध्ये पहिलो कारण हो सामूहिकताभन्दा ज्यादा स्टार खेलाडीमा भर पर्नु। 1.5 दशक यताको टिम निहाल्ने हो भने ब्राजिल एक दुईजना स्टारमा बढी भर पर्ने गरेको देखिन्छ। अघिल्लो विश्वकपसम्म ब्राजिललाई नेमारको मात्र भर थियो, यसपालि भिनिसियस जुनियरमा भर परेको देखियो। विश्व फुटबलमा यी प्लेयरको ठुलै नाम छ, तर ब्राजिलको राष्ट्रिय टिमबाट उनीहरूले पनि केही गर्न सकिरहेका छैनन्। भिनिसियस जुनियर रियल मड्रिडका स्टार हुन्, तर पहेँलो जर्सीमा उनको जादु चलिरहेको छैन। यसपालि हो कि हो कि जस्तो गरेका थिए, तर निर्णायक क्षणमा फेरि निराशै पारे। 2015 को कोपा अमेरिकामा ब्राजिल पाराग्वेसँग हारेर बाहिरिएको थियो। 2016 को कोपा अमेरिकामा त समूह चरणबाटै बाहिरियो। एक दुई खेलाडीको भर पर्ने ब्राजिलको टिममा स्पष्ट रूपमा समन्वयको अभाव देखिन्छ। टिमले एक युनिटका रूपमा खेल्न सकिरहेको छैन, जसरी पहिलाको टिमले खेल्थ्यो। सन् 2022 को अर्जेन्टिनालाई हेर्नुहोस् त, त्यो टिमको कोअर्डिनेसन, टिमवर्क, रिदम, मोटिभेसन ब्राजिलमा यस्तो देख्न नपाएको धेरै भइसक्यो। पुरानो ब्राजिलियन टिममा पनि स्टारहरू नभएका होइनन्, तर टिममा रहेका 11जना उस्तै उस्तै खेल्थे। आक्रमण पनि गजबको हुन्थ्यो, मध्यक्रम त्यस्तै बलियो थियो, डिफेन्स त पर्खाल जस्तै हुन्थ्यो। यही कारण उनीहरू 5 पल्ट विश्वकप विजेता बने। ब्राजिल फुटबल डाउनफलको दोस्रो कारण म्यानेजर फेरेको फेरै गर्नु। सन् 2014 पछि ब्राजिल टिममा फुल टाइम कोच र केयरटेकर गरी 5जना म्यानेजर फेरिए। 2022 को विश्वकप यता हेर्ने हो भने ब्राजिलले 3जना म्यानेजर फेरिदियो। पहिला केयरटेकरको रूपमा रमोन मेनेजेसलाई ल्याइयो, फेरि फर्नान्डो डिनिज आए, उनले पनि लामो समय काम गर्न पाएनन्। त्यसपछि डोरिबल जुनियरलाई म्यानेजर बनाइयो। कुनै म्याच हार्ने बित्तिकै ब्राजिलमा केयरटेकर वा कोचलाई फायर गरिन्छ। हायर एन्ड फायर टाइपको यो पोलिसीका कारण कुनै पनि कोचले आफ्नो रणनीति अनुसार टिम बनाउनै पाउँदैन, बनाए पनि त्यो मैदानमा देखाउनै नपाउँदै बाहिरिन्छ। एउटा कोच आएर उसले आफ्नो फिलोसोफी अनुसार काम गरिरहेको हुन्छ, कुनै म्याच हार्ने बित्तिकै उसलाई हटाइन्छ, फेरि अर्को कोच आउँछ र आफ्नै रणनीति अनुसार काम गर्न थाल्छ। उसले पनि धेरै काम गर्न नपाउँदै हटाइन्छ। डोरिबल जुनियरको नेतृत्वमा ब्राजिलले विश्वकप क्वालिफाइङमा सन्तोषजनक प्रदर्शन गर्न नसकेपछि उनलाई फायर गरिएको थियो। टिटे मात्र यस्ता कोच हुन् जसले 2016 देखि 2022 सम्म टिम सम्हाले। उनको पालामा सन् 2019मा ब्राजिलले कोपा अमेरिकाको उपाधि पनि जितेको थियो, तर त्यो बेला दक्षिण अमेरिकी टिमहरू कमजोर थिए। सन् 2018 को फिफा विश्वकपमा दक्षिण अमेरिकी टिमहरूको प्रदर्शन बिर्सन लायक थियो। ब्राजिलले वर्ष दिन अघि मात्र मे महिनामा इटालियन प्रशिक्षक कार्लो एन्सेलोटीलाई नियुक्त गरेको थियो। उनी रियल मड्रिडबाट ब्राजिलको पहिलो विदेशी प्रशिक्षकका रूपमा त्यहाँ पुगेका थिए। ब्राजिलियन फ्यान्सलाई उनीसँग ठुलै अपेक्षा थियो। ब्राजिलियन फुटबल महासङ्घका अध्यक्ष एडनाल्डो रोड्रिग्सले नयाँ थालनी गर्न एन्सेलोटीलाई रोजेको बताएका थिए। युरोपेली क्लब फुटबलमा उनले प्राप्त गरेको अनुभवले टोलीलाई नयाँ रणनीति र मनोबल प्रदान गर्ने विश्वास गरिएको थियो। तर उनीसँगै केही प्रश्नहरू पनि आएका थिए। युरोपेली स्कुलिङका एन्सेलोटीले ब्राजिलको पुरानो पहिचान फर्काउन सक्लान् वा युरोपेली शैलीलाई अजमाएर ब्राजिललाई भिडमै उभ्याउलान्? दोस्रो प्रश्नले यति बेला बहस खोजिरहेको छ। तर एउटा के पनि सत्य हो भने उनी आएदेखि नै धेरैजसो खेलाडी घाइते भएर मैदान बाहिरै रहे। यही विश्वकपमा ब्राजिलका धेरै खेलाडीहरू घाइते थिए वा पूर्ण फिट थिएनन्। एन्सेलोटी भित्रिँदै गर्दा ब्राजिल फुटबललाई नजिकबाट निहालिरहेका दक्षिण अमेरिकी फुटबल विश्लेषकहरूले उति बेलै भनेका थिए, ब्राजिलले आफ्नो पुरानो लय नसमातेसम्म विश्व फुटबलमा उसको कमब्याक बलियो हुने छैन। एन्सेलोटीले त ब्राजिललाई क्वार्टर फाइनलसम्म पनि पुर्याउन सकेनन्। अब उनलाई पनि फायर गरिन्छ वा निरन्तरता दिइन्छ त्यो हेर्न बाँकी छ। सन् 2002 को उपाधि जिते यता ब्राजिल जम्मा जम्मै एकपल्ट विश्वकप सेमिफाइनलसम्म पुगेको छ। आफू नै आयोजक रहेको त्यो विश्वकपको सेमिफाइनलमा ब्राजिल जर्मनीसँग 7-1 गोलले हारेको थियो। ब्राजिल फुटबल डाउनफलको तेस्रो कारण नयाँ प्रतिभाहरू धमाधम विदेशिनु। ब्राजिलका नयाँ ट्यालेन्टहरू अहिले 17, 18, 19 वर्षको उमेरमा विदेशी रहेका छन्। घरेलु लिगमा राम्रो गरिरहेका खेलाडीलाई युरोप र साउदीले धमाधम किनिरहेका छन्। राम्रो पैसा आउने बित्तिकै ब्राजिलियन क्लबले पनि खेलाडीहरूलाई 17 वर्षको उमेरमा बेचिरहेका छन्। ब्राजिलका खेलाडी र म्यानेजरका रूपमा विश्वकप जितेका मारियो जगालोले 2014 को विश्वकपबाट ब्राजिल बाहिरिएपछि चेतावनी दिँदै भनेका थिए, तिमीहरूले खेलाडीलाई सानैमा बेचिरहेका छौ, यसलाई कम गर। नतिजामा निर्णायक प्रदर्शन गर्न सक्ने खेलाडीलाई आफ्नो देशमा विकास हुने अवसर नै दिइरहेका छैनौँ। यसका कारण ब्राजिलियन लिगको गुणस्तर पनि खस्किरहेको छ। हुन पनि ब्राजिलबाट निकै कम उमेरमा खेलाडीहरू युरोप गइरहेका छन्। युरोपमा उनीहरूले युरोपेली फुटबल त सिक्छन्, तर ब्राजिलियन फुटबल बिर्सन्छन्। जबकि युरोपेली फुटबलको तुलनामा ब्राजिल फुटबलको रिदम र स्पिड नै फरक छ। युरोपमा खेलेको खेलाडी राष्ट्रिय टिममा खेल्न आएपछि दुई तरिकाको फुटबल मिक्स हुन्छ। परिणामस्वरूप टिममा समन्वयको स्पष्ट अभाव देखिरहेको छ। गल्ली गल्लीबाट सयौँ मिलियन डलर डिजर्भ गर्ने खेलाडी जन्माइरहेको ब्राजिल आफै चाहिँ कमजोर बनिरहेको छ। सन् 2002मा च्याम्पियन भए यता 4 विश्वकपमा ऊ क्वार्टर फाइनलबाटै बाहिरिएको छ। त्यसैले हुनसक्छ ठुला ठुला सम्भावित अफर त्यागेर नेमार ब्राजिलियन क्लब सान्तोसमा फर्किएका, ताकि युवाहरू घरेलु लिगमै बस्न रुचि राखुन्। ब्राजिल फुटबल डाउनफलको चौथो कारण ब्राजिलियन फुटबलमा बढ्दो व्यापारीकरण। कुनै बेला ब्राजिलमा नाफाको ख्याल नगरी फुटबलको विकासमा ध्यान दिइन्थ्यो। अहिले ब्राजिलियनहरूको ध्यान फुटबल विकासमा कम, नाफा कमाउनेमा ज्यादा गएको देखिन्छ। त्यहाँ रहेका सबै क्लबलाई नाफा मात्रै कमाउनु छ। फुटबलमा खस्किरहेका संसारका धेरै देश अहिले यही दिशामा छन्। ठुलो राशि आउने भएपछि ब्राजिलियन क्लबहरूले सानै उमेरमा प्रतिभाशाली खेलाडीहरू युरोपेली क्लबलाई बेचिदिन्छन्। भिनिसियसको ट्रान्सफर हुँदा उनी 18 वर्षका थिए। 38 मिलियन पाउन्डमा उनको ट्रान्सफर भयो। गत वर्ष मल्टिमिलियन डलरमा एन्ड्रिकको पनि ट्रान्सफर भयो। एस्टेबा विलियम पनि ठुलै राशिमा चेल्सी गए। अलेक्जेन्डरलाई पैसाकै लागि साउदी अरबमा बेचियो। ब्राजिलले विश्वकप जितेको 2002 को स्क्वाडमा आधा खेलाडी ब्राजिलियन लिगका थिए, तर 2022 को फिफा विश्वकपमा ब्राजिलियन लिग खेल्ने खेलाडी जम्मा 3 जना मात्र थिए। यी पनि सुरुवाती 11मा थिएनन्। अनि समर्थकले ब्राजिलियन स्टाइल अफ फुटबल खोजेर कहाँ पाउनु? सन् 2026 को विश्वकपका लागि 5 जना ब्राजिलियन लिग खेलिरहेका खेलाडी परे। त्यसमा पनि एक दुईजनाले सुरुवाती 11मा खेल्न पाएनन्। ब्राजिल फुटबल पैसाको पछि दौडिँदा ब्राजिलका दुई प्रमुख क्लबहरू कोरिन्थियन्स र सान्तोस ठुलै सङ्कटमा परे। कोरिन्थियन्स यस्तो क्लब हो जसले सन् 2012मा चेल्सीलाई हराएर क्लब विश्वकपको उपाधि जितेको थियो। ब्राजिलियन लिजेन्ड रोनाल्डोले खेलेको यो क्लब धराशायी अवस्थामा छ। ब्राजिलको फुटबल इतिहासमा सान्तोस क्लबको ठुलै शान र स्थान छ। पेले र नेमार जस्ता खेलाडी यही क्लबका उत्पादन हुन्। नेमार बार्सिलोना जाँदा उनले सान्तोसबाटै साइन गरेका थिए। पैसा कमाउने चक्करमा नयाँ खेलाडी बेचेर यो क्लब आफै अहिले टाट पल्टेको छ। ब्राजिल फुटबल डाउनफलको अर्को कारण समर्थकको अपेक्षा। संसारभर सबैभन्दा बढी समर्थक भएका टिममध्ये ब्राजिल अग्रपङ्क्तिमै पर्छ। समर्थकहरूले आफूले माया गरेको टिमले जितोस् भन्ने अपेक्षा त राख्छन् नै। तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभएको होला, धेरै नेपाली समर्थकहरूले ब्राजिलसँग कति ठुलो अपेक्षा राखेका थिए। हरेक समर्थकले हरेक सिजनमा उपाधि उचालेको हेर्न चाहन्छन्, यो स्वाभाविक पनि हो। तर समर्थकको यस्तो अपेक्षाले टिममाथि प्रेसर बढाइदिन्छ। खेलाडीहरू मैदानमा दबाब बोकेर खेल्न थाल्छन्। तर ब्राजिलको पुरानो टिममा यस्तो हुँदैन थियो। उनीहरू जुन जोयका साथ खेल्थे त्यसमा क्रिएटिभिटी हुन्थ्यो, फ्रिडम र डिसिप्लिन हुन्थ्यो। मैदानमा उनीहरूले खुट्टा र दिमागबीच गजबको समन्वय देखाउँथे। पुरानो टिमसँग अहिलेको टिमको प्रदर्शन तुलना गर्ने हो भने स्पष्ट भिन्नता झल्किन्छ। जे होस्, स्टार खेलाडीमा निर्भरता, बारम्बार प्रशिक्षक परिवर्तन, युवा प्रतिभाको विदेश पलायन र फुटबलको बढ्दो व्यापारीकरण जस्ता कारणहरूले ब्राजिल ओह्रालो यात्रामा छ। यसको दुष्परिणाम हरेक विश्वकपमा देखिरहेको छ। कतिसम्म भइदियो भने यसअघि सधैँ पार गर्ने गरेको राउन्ड अफ 16मै टिम ब्राजिल रोकिन पुग्यो, त्यो पनि नर्वेलाई कहिल्यै जित्न नसकेको इतिहासको निरन्तरतासहित। अब ब्राजिल समर्थकका लागि पनि सन् 2030मा हाम्रो टिम फेरि स्ट्रङ भएर फर्किनेछ भन्ने बाहेक अरू शब्द पक्कै छैन।